साउन 15 गते आइतबार नेपालीले खिर खाएर खिर दिवस मनाएका छन्। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खिर खाने प्राचीन कालदेखिको नेपालीको परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खिरले स्वास्थ्यलाई फाइदा गर्ने भएकाले खिर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खिरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। पहिला घर घरमा मात्रै खिर खाने चलन रहे पनि अहिले सामूहिक रूपमा भेला भएर खिर खाने गरिएको छ। दिवसका अवसरमा राष्ट्रिय दुग्ध विकास बोर्डले कार्यक्रम आयोजना गरेको थियो। साउन 15मा खिर खानु सांस्कृतिक मात्रै नभई वैज्ञानिक महत्त्व पनि रहेको छ। मानिसमा रोगसँग लड्ने क्षमता बढाउनमा खिर उपयोगी भएको मानिन्छ भने गोठधुप, देव र पितृकार्यमा खिर पाक्ने हुँदा यसको सांस्कृतिक महत्त्व समेत रहँदै आएको छ।
राजा दशरथ चन्द्रले पुत्र प्राप्त गर्नको लागि पुत्रेष्टि यज्ञ गरेको थियो र सोही सिलसिलामा खीरसँग सम्बन्ध जोडिएको छ त्यहाँ। त्यसै कारणले यो चाहिँ परापूर्वकालदेखि खीरको महिमा रहिआएको छ भनेर देखिन्छ। खीरको प्रयोग चाहिँ विवाह गर्दा, व्रतबन्ध गर्दा, पूजापाठ गर्दा, चाडपर्व मनाउँदा र अन्य कामहरूमा यसको प्रयोग भइराखेको छ। पूजापाठ गर्दा जुन खीर चढाइन्छ सो खीरलाई प्रसादको रूपमा सबैले ग्रहण गर्ने नियम परम्परा रहिआएकै छन्। भनेपछि अन्य कार्यक्रम गर्दा जस्तै विवाह, व्रतबन्ध र भोज भतेर गर्दा यो खीरको अन्तमा गएर खाने चलन छन्। यो पनि भइआएकै कुरा हो। यसको उपलब्धता चाहिँ घर घरै हुन्छन्, होटलमा छ, रेस्टुरेन्टमा छ, धार्मिक अनुष्ठानहरूमा छन्, भोज भतेरमा रहिआएको हो यो खीर।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेलले धान दिवस जस्तै यस दिनलाई पनि नेपालभर मनाउनु पर्ने बताए। खिर मात्र नभएर दुध र दुग्धजन्य पदार्थबाट उत्पादन हुने सबै परिकार खाने दिनको रूपमा मनाउनु पर्ने उनको भनाइ छ।
त्यो दुध र खिरसँग मात्रै भन्दाखेरि दुध र भात पनि हुनसक्छ, किन खिर मात्र हामी केन्द्रित भएका छौँ? त्यसकारण खिर मात्रै भन्दा खिरै मात्रै खाने, दुध र भात नखाने जस्तो पनि कुरो भयो कि भने। त्यसकारण यो दुध र भातको पनि दिन हो र यो खिरको पनि दिन हो र दुधसँग मिसाएर खाने सेवईहरूसँग मिसाएर खाने दिन पनि हो। यसलाई प्रचार प्रसार गर्दा आगामी दिनमा हामीले दुध र दुग्ध पदार्थ मिश्रित पदार्थहरूलाई चाहिँ प्रवर्धन गर्ने किसिमले चाहिँ अगाडि जानुपर्छ। आजको यो खिर दिवस चाहिँ त्यो दृष्टिमा मनाऊँ र कार्यक्रम गर्दा प्रचार प्रसार गर्दाखेरि चाहिँ दुध र दुग्ध पदार्थबाट बनेका त्योसँग मिश्रित भएका चिजहरूलाई चाहिँ खान योग्य छ, उपयुक्त छ भन्ने बारेमा प्रचार प्रसार गरौँ भनेर। र यो खिरको महिमा त्यो हिसाबले अघि भन्नुभयो, मलाई अर्को त्योसँग जोडेको अर्थ के भने यो खिरसँग जोडेको भगवान् बुद्धको ज्ञान प्राप्तिको चाहिँ हो र हाम्रा ऋषिमुनिहरू जो बढी चाहिँ दुधमा अथवा दुध बनेको चिजमा आश्रित भएका, हामीलाई जति यो दुग्ध पदार्थहरू खान्छौँ उति चाहिँ हाम्रो ज्ञान वृद्धि हुने, बुद्धि वृद्धि हुने, अलिकति सकारात्मक सोच आउने त्यो डिरेक्सनमा जाने भएको हुनाले यो कुरालाई लिएर यसलाई आधार बनाएर हामी स्कुलमा पनि प्रचार प्रसार गर्न सक्छौँ।
दुध तथा दुग्ध पदार्थको उपभोग वृद्धि गर्ने उद्देश्यले दिवस मनाउन थालिएको कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादवले बताए। दुधको गुणस्तर कायम गर्न, चेतना अभिवृद्धि गर्न र उपभोगमा सबैको पहुँच पुर्याउनु पर्ने उनको भनाइ छ।
बडा विस्तारपूर्वक सबै कुरा परापूर्वकालदेखि राजा दशरथको कुरा लिएर विभिन्न कुरा सबै चाहिँ बताइदिनु भएछ। र खास गरेर यसको उद्देश्य चाहिँ पोषणयुक्त दुध र दुग्ध पदार्थको उपभोग वृद्धिको लागि चाहिँ यो दिवस सार्वजनिक गरेको हो। गुणस्तरमा कायम गर्नको लागि र गुणस्तर कायम गर्न चेतना अभिवृद्धि गर्ने, उपभोगमा सबैको पहुँच पुर्याउने। अब जनाब सचिवजी भन्नुभयो विभिन्न क्यान्टिन, हाम्रो संसदको क्यान्टिनमा त खिर पाइन्छ सबै संसदको एउटा चाहिँ आइटम खिर हुन्छ नै।
ठिक छ।
त्यो अरू अरू ठाउँमा त के हो, अहिले पनि म यही खिर दिवसको जुन उद्देश्य लिएर चाहिँ यो खिर दिवस मनाउन चाहिँ हामीले निर्णय गरेका छौँ, त्यो उद्देश्य प्राप्ति होस्। अहिले चाहिँ सबैले चाहिँ खिर दिवसको रूपमा खिर खान चाहिँ हाम्रो यदि हिसाबले बुझ्नु होला। त्यसैले यो भाषण त हाम्रो निर्देशकजी या सचिवजीले विस्तारपूर्वक गरिदिइसक्नु भएको छ। त्यसै अब चाहिँ खिर खाउँ र यो दिवस चाहिँ एकदम सफलतापूर्वक उद्देश्यमा सफल होस्।
ऋषिमुनिको पालादेखि नै श्राद्ध लगायत पितृकार्यमा निमन्त्रणा गरिएका ब्राह्मणलाई पायस अर्थात् खीर खुवाउने गरिएको थियो। अहिले पनि वैदिक सनातन धर्मावलम्बीले श्राद्धका दिन अनिवार्य रूपमा गाईको दुधमा पायस अर्थात् खीर बनाउँछन्। चामल, सावादाना, सेवाई, मकै, गाजर लगायतले खीर बनाउने गरिन्छ। नेपाली समाजमा असार 15 गते दही चिउरा, साउन 15 गते खीर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउ खट्टे, माघ 15 गते मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरी चेलीलाई बोलाएर खुवाउने र आफू पनि खाने चलन रहिआएको छ। विज्ञहरूले खीरलाई सांस्कृतिक पर्वको परिकारसँगै औषधीय गुण खानेकुराको रूपमा समेत अर्थ्याउने गरेका छन्। डेरी एसोसिएसनका अनुसार आज 50 लाख लिटरभन्दा बढी दूध खपत भएको छ।